Done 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 done.
हामी चाहिँ यहाँ बटाडादेखि हल्का अगाडि जाममा। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म चाहिँ यत्तिकै झ्याउ लाएर चाहिँ माथि केटाहरूसँग केटाहरू घर जान लाग्यो। अनि अहिले चाहिँ बङ्गलाचुली घुम्न जान लाग्यो। हामी चाहिँ केटाहरू भएर 6 जना जति। अब एकछिन माथि गएर अब हल्का काम पनि छ, स्ट्यान्डहरू लिन जानु छ त्यो भाइको घर। अनि त्यो स्ट्यान्डहरू लगेर अनि केटाहरूसँग भेट हुन्छु। अनि भेट भएर देखाउँछु हजुरहरूलाई के कस्तो हुन्छ, के गरेर राख्ने केटाहरू भनेर। अनि त्यसपछि आजको भिडियो भन्नु आउँछ भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ, सबैले हेर्नु होला, रमाइलो गर्नु होला। ल अब चाहिँ उतै गएपछि भेट्नुपर्छ। यहाँ सुनिलले स्ट्यान्ड लिएर आइसक्यो। सुनिलको स्ट्यान्ड हो यो चाहिँ। हजुर ठिकै छ।
तिम्रो के हो?
कहाँ हो फेरि के यार, घाँस काट्न?
ऊ घाँस काट्न लापेर कहाँ होइन, यता जाने होइन, यता जाने होइन।
बिदुर जान लाग्यो क्या? बिदुर जाने हो क्या?
ए ल ल हुन्छ।
ल ल हुन्छ। के गरिरहेस्?
नगर्ने खाना बनायो।
विशाल भाइ चाहिँ पावर ब्याङ्क लिन जाँदैछन्। विशाल भाइ चाहिँ जान्न नै हामीसँग। मजा आयो बाइक चलाउन, मजा आयो। ल हामी चाहिँ अहिले आनन्द सर घर अगाडि, अनि हातमा स्ट्यान्ड छ। विदुर घर नास्ता खाइयो, आन्टीले मिठो बनाउनु आएको थियो। अनि के छ त विदुर?
ढिलो केटा ढिलो गर्छन् यार हामी।
केटाहरू पुगेन
हामी चाहिँ यहाँ मासु लिएर आयौँ के? को को केटाहरू?
अनि केटाहरू पुगेन नि दुईवटा बाइकमा सिङ्गल सिङ्गल भयो।
कस्तो दुईवटा बाइकमा सिङ्गल सिङ्गल
तिलक र मेरोमा तिलक र प्रकाश जाने, प्रकाशको म प्रकाश सुशील, अनि त्यो सुशीलको बाइकमा तर
प्रकाश जान्नन् र?
सुशीलको बाइक लग्ने अरे, त्यो बाइकमा कलर स्पिड चलाउन नलग्ने कुरा गरेँ क्या।
कसले भने त्यसो हिँड्न त्यसो
जाम के त्यही त अनि तिम्रो ढिलो गर्छौ कि केटा?
त्यो ठिकै त हुन्छ नि। हाँस बनायो हाँस।
हाँस होइन लोकल
ल हिजोसम्म के भन्नु आएको थाहा छ? हाँस बनाउने अरे।
ए ठिकै छ, अब हाँस चाहिँ कोरालो राखेको छ कि।
होइन, हाँस अलिक घट्ने भयो कि मजा नआउने भयो। अहिले
तिलक दाइ आउनु।
ए बिहान बिहान हेर न, मासु खाएर दाँत कोट्याउँदै बसिरहने।
लोकल गाईको अलिक
यस्तो पकाउँदै यिनले हाने कि यिनले त आधा एक किलो त खाए यिनले।
त्यसलाई सोध्न बरु रोज कति हान्यो भनेर।
यसले तैँले खाइस्?
मैले हानेँ, मैले एउटा मुखामा मैले
फेरि लो मा कसम मा होइन मा कसम
रोजी कसम मैले मुखामा
रोजी फेरि के हो त्यो रोजी कसम भनेखेरि?
रोजीलाई पत्ता आएको थियो त्यही भएर
हो।
रोजी भनेको त्यो फलामलाई चाहिँ हामीले विश्वकर्मा पूजा गर्छौँ नि, त्यसलाई चाहिँ इन्डियन देशीहरूले चाहिँ रोजी रोजी भन्छ क्या।
अन्त भैया होस् र।
रोजी रोजी रोटी हुन्छ नि त, त्यो टाइपको चाहिँ रोजी रोटी त्यस्तो नाम।
म त कि गर्लफ्रेन्डको नाम रोजी हो क्या भने।
यस्तो त्यो अब पहिला समितिमा काम गऱ्यो, अनि त्यो अब अलिकति त्यो ग्यारेज लाइनतिर नि बसेको, त्यही भएर
चिनी हालेर नि खाइयो भुटे भात।
आज खाइयो मिठो भएको थियो। हाम्रो घर त जे पनि मिठो हुन्छ कि खाना त मोटाइ, म कि मोटा कारण त्यही त भएको त। विदेश हुँदा कस्तो थियो, यहाँ कस्तो भयो आफै।
घरको भने घरको हुन्छ नि त फेरि।
हाम्रो घर जे पनि मिठो खाना मिठो पकाउँछ।
कि अनि यस्तो घरमा के बनाएको? ऊ हाम्रो गल्ला तिलक दाई।
दाइ नमस्कार। दाइ नमस्कार।
ओ मेरो विनोद दाई कहाँ हो कि हजुर यार, गल्ला भएर यार।
आज हिजो के
पाइन्ट थियो, पाइन्ट फेरि भुलै ठुलो हुन्छ।
जाडो हुन्छ भने हाल्नु भयो
मेरो फोन कस्तो भयो त्यसलाई सोध्दा त्यही भएर हो क्या। अस्ति मैले भित्तामा फेरि आज त्यस्तै फोन लगाएको थिएँ।
फोन के भएर तपाईँको हुन्छ के?
त्यसलाई eu मागेको थिएँ कि मैले अपडेट रिसेट गरेको थिएँ, फेरि अपडेट माग्यो, अपडेट गरेँ।
तपाईँ अपडेट नगर्नुहोस् के मोबाइल।
ल के हो कि आनन्द यार, के हो?
त्यसलाई देखाउ न कसरी लगाउने बताइदिए,
कसरी लाउने रे?
होइन मतलब त्यो हेलमेट यसरी लगाउनु
कसरी लाउने रे?
बताइदिए।
यसरी के हेलमेटमा क्या यसरी भित्र यो त मतलब भित्रबाट हुन्छ कि हेलमेटमा लाउने भने के।
त्यो कहाँ लाउँछ त्यसरी? त्यो हेलमेटमा हेलमेट गर्ने हो क्या?
ओ ए सुशीलको हेलमेट चाहिँ मगाएको थिएँ।
सुशील आछ र खै
ओके
ए लिन गएको त यो
त्यो प्रकाश गर्छ कि
अरे यार एक केरासम्म यार के गर्छ
कहाँ हो क्या यार तिमी यार, पुरै बोकेर हिँड्यो यार,
मासु पकाउँदै खाँदै गरेको छ यार, मासु त भ्याइसक्यो 1 किलो दाँतको ठाउँमा बसेको थियो अहिलेसम्म त।
दाँत कोट्याउँदै बसिरह।
खानु पऱ्यो नि।
यस्तो छ यार, पकाउँदै खाने यार।
यो हाफ माइन्डले हिजो के गर्ने त, सबै रोस्ट बनाउने काम हो नि त। बिहान कति 5:30 कि 6 बजीतिर फोन हानेको, बल्ल त उठ्याएको थियो यो।
यसले फोन गरेर उठ्या।
हामी चाहिँ निस्किन लाग्यो। अनि यता चाहिँ पारस भाइ, अब अनि यता केटाहरू पनि निस्किँदै। अनि आनन्दले यहाँ पुरा यहाँ मोटो भ्लगिङ गरिदिइरहेको छ। अनि त्यही भएर यसो मोटो भ्लगिङको यहाँ सेट बनाउँदै छन्।
मेरो पनि तिम्रो जस्तै भएको साथा, यो पुरै खुट्टा दुखिरहेको। मेरो त ऊ पनि भएर
आइस दरामाथि बिलुक छ, लिएर आएको जा।
जान लागेको चाहिँ कहाँ अरे विदुर आनन्द?
लङ्गला छुरी।
बिलुक सिलुक
हेर्न त्यहाँ पुरा कस्तो देखियो।
ओए
भान्जे बिलुक त हाल्नुभयो।
त्यो रामसिंह हेरेपछि त्यो दराजको भित्र।
हाम्रो यत्रोमा सबभन्दा आइटम देखेको भने तिलक दाइ आनन्द हो कि, हेर्नु न।
नमस्कार भन्, नमस्कार भन्न
नमस्कार, म भाग्य न्युपाने।
म आनन्द कुमार पुन मगर भन्न।
होइन क्या
आनन्दलाई त्यो काभ्रेलीमा त्यस्तो ढेल हल्लाउँछ नि, यस्तो यस्तो गरेर त्यो हल्लाउनु पठाउने कि आनन्दलाई।
छोप्न भन यार।
तिलक दाइ त पर्फेक्ट हो के, कपाल पनि सेम छ क्यार।
म किन्न रे के
अनि के छ त अनि प्रकाश राजा?
अब
हामी काण्ड रूपमा बङ्गला सुली रहेको छ आजको गन्तव्यतिर लाग्दैछौँ।
ओए लाइसेन्सले के को मेरो के ल्याएनस्?
सबै भेट भएर आनन्दको घरबाट।
ल्याछु। केही हुन्न के पिना जिल्ला परेपछि।
हुन्छ त्यही राख, केही हुन्न।
ल अहिले चाहिँ हामी चाहिँ दरवान भन्ने ठाउँमा बाइक बनाउँदै प्रकाश सरको
बाइक बनाउँदै कपालै सरेर हिँड्थ्यो। ओ मेरो चस्मा कहाँ हाल्यो?
चस्मा ब्यागमा आयो क्या।
बराम
यो चस्मामा कस्तो देखियो त यसो कमेन्ट गरिदिनु होला सबैजनाले।
एकदम हिरो, त्यो पनि कुन फिल्मको थाहा होला नि।
हिरो हो के भने होला नि के यार। केटाहरू चाहिँ यहाँ पछाडि छन्, यसो बाइक बनाउँदै छन्। ब्रेक झ्याप्प लाग्ने बनाउनु पऱ्यो यहाँ प्रकाश सरको, त्यही भन्थ्यो प्रकाशले। ठिकै छ, तर मौसम पनि आज दामी गरे एकदमै। यहाँ राइडर तिलक दाई।
लाग्यो त लाउरे, के चाहियो त्योभन्दा?
अहिले चाहिँ हाम्रो चाहिँ यता चाहिँ मूत्र विसर्जनवाला ब्रेक भएको थियो, अब चाहिँ चल्दै गयो। हामी पनि बटाडा आइसक्यौँ। ल हामी चाहिँ चल्दै गयो आनन्द राइडरसँग। दियो दियो दामी छ त यार यतातिर रोड यार।
चस्मा लिएछु के? ओ त बुलेटको हावाले त भक्क हान्छैमा।
हावाले चाहिँ हामी चाहिँ यहाँ बटाडादेखि हल्का अगाडि जाममा चाहिँ अहिले चाहिँ यहाँ हाम्रो विश्राम भइरहेछ। प्रकाश सरको फेरि यहाँ बाइकको के भयो अरे
मतलब त्यो ब्रेक
पम्प भन्नाले ए तातेर काम लागेन,
तातेर ऊ भयो क्या, काम लागेन क्या गाडी त्यो ऊ आयो क्या, तातेर त्यो ब्रेक लाग्दैन क्या।
त्यही त ब्रेक नलागेको भने त काम नलागेन।
चिसो पानी हाल्छु अहिले, फेरि काम गर्न पनि मैले बनाएको।
चिसो पानी त्यहाँ त
पानी हाल्नु हुन्न नि ब्रेकमा।
चिसो पानी झरनाको
पिउने पानी हो।
उहाँ पुरा मेकानिक तिलक दाइले उहाँ पुरै बनाइराख्नु मेकानिक यस्तो सस्तो होला फेरि नि आनन्द नि कस्तो होला
Mechanic from Ratna park.
Mechanic from Ratna park रे। तिलक दाइ आनन्दले के भन्छन्, मेकानिक फ्रम रत्न पार्क रे।
बलको बल कस्तो लेख्यो यार।
यिनी पनि बल खेल्थ्यो रे यार, पहिला खेल्थ्यो बल।
यो ज्यान हेर्दाखेरि त
ओए यसले बल होइन, बलले यसलाई खेल्छ।
आनन्दले यसको जिन्दगीमा कति के अरे कति गोल हाने रे यसले?
अरे यार नगर के यार त्यो यार।
2 2 24 वर्ष भयो, 24मा बल्ल 2 वर्ष 2 गोल हान्यो अगाडि 8 खोला यसले पनि। ओ यसले त पानी
त्यो बल फेरि त्यो गोल हानेको फेरि सेयर गरे विदेश जानु अगाडि
अँ
यसले हाने होला के अरे लगभग अहिले धेरै भयो नि त बल खेल्न लाग्दा लगभग 7-8 वर्षै भयो
नि।
त्यस्तो हो क्या त्यो हालेको छ किन भनेपछि
नि त।
त्यो गोल लाभै भनेर हानेको
मैले
लाभमा हान्यो नि अस्ति नै पनि हानेकै पाखा पानीसँग खेल्दाखेरि त
त्यो पनि त्यो टिममै त्यस्तै थिएर पो हाने आयो, त्यो पनि टोल कपमा
होइन, त्यो किपर यस्तो टोल कप थियो, किपर फेरि उ थियो कि अलि बट्टो बट्टो थियो, घाम परेको थियो, यसले हाने बल गोल गोल साइको
अरे गोल हानेको गोल हाने हो क्या तिमीहरूले यार।
नै, तर त्यो गोल
भएको।
तर होइन मैले हान्दा त्यस्तै गोलै जाँदैन हाने।
नै त्यो गोल चाहिँ अलिक खतरा थियो क्या, तर त्यही भएर नै हालेको होला नि
जिन्दगीमा दुईचोटि हानेको यसले गोल।
हो र। बालाम एफसीबाट खेलेर हो क्या।
प्र्याक्टिसमा नि हाने होइन।
प्र्याक्टिस पनि हाने छैनन्।
अनि कहाँबाट हाने त देखेन र मकै बारी बारी हानेको।
अझ म त्यो पाहामान्छेले खेलेको हेरिरहेको थिएँ कि बिरुले त गोल हान त गोल हान गोल हान भन्यो अनि त्यहाँबाट हाने कि अझ अब सेलिब्रेसन पनि गरेन क्या।
केटाहरूले त्यहाँ बिल्ला हानेर हुक्क भएको थियो, अनि त्यहाँ केही गर्नुहुन्न उहाँ बिल्ला हानिदिइहाल्छन् भनिरहेको थियो।
के छ दाइ? हजुर दाइ।
उसले के भन्थ्यो त्यो, उसले त्यो पापनीको त्यो भाइ थियो नि जो हाम्रो त्योमा चुनावको बेलामा लेखिरहेको थियो नि, दाइ तपाईँ त बहुत थियो, तपाईँ त सबैको तयार हुनुहुँदैछ दाइ, सबले बाहिरबाट त विद्युत दाइ विद्युत विद्युत गरे नि त यता तयार गरे जिस्काउनु
बिल्ला हानेर
बेजत गरे भनेको छु है। लास्ट त्यति त कसम केटा
उही रोशनले मलाई कोच भने जस्तै हो क्या।
कहाँ हो प्रकाश राजा?
आनन्द लिइरहेको छु यो मौसमको।
आनन्द हो पुरै, मौसम दामी छ, चिसो गरे। हामी चाहिँ मुर्खुट्टे, अनि यहाँदेखि यता चाहिँ माथि लाग्ने बङ्गलाचुलीको लागि बाटो चाहिँ यही है माथि जाने। ल अहिले चाहिँ हामी चाहिँ मुर्खुट्टे आइसक्यौँ। अनि मुर्खुट्टे आएर चाहिँ यहाँ केटाहरूलाई वेट गरेर आयौँ। दुईजना चाहिँ उता विदुरले खै आफ्नो यहाँ कता यतातिर जग्गा अरे 5-6 बिघा, त्यो जग्गाहरू देखाइरहेको थियो अरे। अनि यता मोटो मोटो भ्लगरले चाहिँ यता भिडियो हेर्दै हन्।
बिडी भाँडमै त्यो कहाँ गयो कि चार्ज गरौँ भनेको मोबाइलले चार्ज हामीले बोकेर आउनु पर्ने रहेछ।
को
उयोलाई देखाइदियो, यो पनि भ्लगमा देखिन्छ।
के हो छिप्कीले?
अब भाग त
मौसम चाहिँ दामी गरे, पहाड देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेर दामी छ मौसम। केटाहरू अझै आएनन्, कतिखेर आउने हो, टाइम लाग्ने हो कि। पुरै कुहिरो लाग्यो, दामी देखियो तर पहाड। तर अलि चाहिँ क्लियर हुने भएन मौसम, त्यो अलि नरमाइलो हुने भयो। रमाइलो त गरिन्छ फेरि, रमाइलो त के के हुन्छ के के हुन्छ अहिले यहाँ अहिले देख्नुहुन्छ सबैले।
दाँत हुन्न, बाँकी सब हुन्छ।
त्यही भन्दै
विदुर र तिलक दाईको इन्ट्री भइसक्यो।
अलिकति यार भ्यू अवलोकन गरेर हिँड्के कति दौड्यो क्या त दौड्न पनि एकछिन हल्का फुल्का भ्यू हेर्ने।
आफै दगुरिन्छ नि।
ल यहाँ झन् यहाँ पुरा मोटो भ्लगिङ, यहाँ पुरै मोटो भ्लगिङ भइरहेको थियो पुरा।
मैले हेरिसकेको त के स्वादले आउँछ त्यो भ्यू।
उहाँ पुरा
नमस्कार, मेरो नाम विनोद रोका मगर
कपाल त के यस्तो भयो हजुरको त,
तिलक। हामी चाहिँ फाइनली बङ्गला भ्लगमा मण्डल भाइको भ्लग चाहिँ थापा शर्मा हेरेर
ऊ गरम न त ऊ पहाडी चिनेको छ होटल पसल छ चिनेको त्यही जाम क्या।
त्यही त हिँड्न त हो।
माया देखाइदिनु होला। हस् नमस्कार, धन्यवाद।
जाम सामान किन्नु त म त हेलमेट नलाएर हिँड्न पऱ्यो अब अहिले त।
के छ माहौल यहाँ?
हेलमेट नलाएर हिँड्ने रे क्या।
होइन हल्ला मण्डल पकड।
उतेमा भनेको उतेमा उते ब्लूमा।
हेर्नु लगा यहाँ पुलिस हुन्छ।
हामी चाहिँ सामान किन्नलाई चाहिँ यता पसलमा आयौँ। अनि यता चाहिँ यसो मन्दिर पनि रहेछ।
त्यो चिउरा नलगाउँ क्या, त्यो चिउरा त्यो खायो भने पेट डम्म भरिदिन्छ यार।
के नलग्ने रे?
चिउरा नलग्ने क्या, पुरन्दा नलगाउँ त्यो एउटा
गिरिबीसँग पुरानो दाना हान्छ अरे, कस्तो बौला रहेछ।
हान्ने नि त्यही हो।
फुरनदाना भन्छु विदुरलाई, पुरनदाना पुरनदाना भनाउने गर्छ के हो यो पुरनदाना भन्ने फेरि?
पुरन्दा हो
फुरनदाना क्या?
अघि बिहान के अरे रुजी कसम खाएको थियो नि गर्लफ्रेन्डको, आफ्नो गर्लफ्रेन्ड हो क्या।
अँ के को रोजी भने त त्यो के अरे हिन्दीमा ऊ भन्छ भन्छ के अरे फलामहरू यिनीहरू के के खै
त्यही त्यत्तिकै फलाम लुवा केले भन्छ त फेरि हिँड्ने बौला।
खै के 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 भन्थ्यो के अरे यसले?
बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्ने
सर विदुर सर
डिस्पोजल प्लेट डिस्पोजल प्लेट
कहाँ हो के?
प्लास्टिकको प्लेट हुन्छ नि। हजुर गिलास
अघि नै पसलमा चाहिँ सामान नपाएर चाहिँ अहिले हामी चाहिँ यता अर्को पसलमा आयौँ।
अस्ति यहीँबाट लग्यो कि सबै सामान।
अस्ति तिमीहरूले बङ्गला चुली आउँदाखेरि
ए अनलाइन हुन्छ होला नि है? अनलाइन सनलाइन सब हुन्छ यहाँ, तर नेट चल्नु पऱ्यो तेरो। म त यहाँ वरिपरि पनि छ ल।
नगर्ने यार साथीहरू कसम
कति खान्छ जस्तो विदुर आज? आनन्दले धेरै खान्छ के अरे आज? यो लगिदिनु पर्छ के यो फेभिक्विक हो क्या? यो लर टाँसिदिनुपर्छ क्या मुखमा?
त्यसलाई त्यस्तै मानेछु।
अँ
नगर खुट्टा दुख्ने
5जनाले खाने एक्लै खान्छ अरे
हिजो हान्थ्यो त सन्देश चाहिँ छटपट्नु भयो।
हो।
यता भोक लागेर चाहिँ यता नास्ता खाना हो होटलमा। केटाहरू चाहिँ यहाँ यसो बार्गेनिङ गर्दैछन्, अलि धेरै हालिदिनु भनेर।
ऊ यहाँ छ त खाउँ न। हुन सकियो।
प्याज प्याज रे बार्गेनिङ गरेर
ओ बाउला आइज।
नास्ता हान्दै हामी चाहिँ सबैजना। यो विदुरले यहाँ सब खाइसक्यो यार, के हो विदुर यार, आनन्द सम्झाउने यसलाई यार। कतिवटा समोसा खाएर आनन्दले?
चारवटा
चारवटा समोसा अनि पकौडा कतिवटा अरे? 10वटा।
दसवटा जति खाएँ।
टाच्चेस हो कि हेर न त्यो, अझै छोडेको छैन त्यो समोसा नि। हो नि डोनट फेरि पनि लिएको यहाँ पकौडा यहाँ पुरै लिएर आएको थियो, डोनट यहाँ सबै भ्याइदियो फेरि विदुरले।
मैले होइन।
आनन्द कसले हो रे? हेर न फेरि त्यो समोसा खाएर फेरि पकौडा।
म बोलेँ ल, तिनवटा चारवटा पकौडा तिनवटा डोनट आयो। मैले आज डोनट खाएँ, पकौडा यही खाएँ, अनि मैले के खाएँ अब?
ल हो त्यो भ्या पो त्यो भने खान त खाइस् नि तैँले,
तिमीले खाएन, मैले मात्रै खाएँ।
मैले त कहाँ खाएँ त नि।
ब्याक क्यामेरा खाएको सबै।
अहिले चाहिँ हामी चाहिँ नास्ता खाएर सकिसक्यो। अनि अब चाहिँ माथि बङ्गलाचुलीतिर जाँदै अब केटाहरू पनि निस्किसक्यौँ सबै।
त्यही रहेछ, त्यही रहेछ।
के भयो? के भयो तिलक दाइ? मोबाइल हराएर क्या आफू
मलाई के थाहा छ तेरो मोबाइल?
म ओ केटा मजाक नगर त यार।
तैँले चलाउनिस्, म चलाम।
म चलाउँछु।
चला नि त अनि।
के भइरहेको त्यहाँ?
My name is Raj Dada, I live in
Bidur
mobile ल्याएन?
Banglachuli.
Bidur हेर्नु न के गरिरहेको त्यहाँ, मोबाइल चेक हानिरह।
खै के गरिरहेको?
यो हल्का हल्का काम गर्दैन कि दाइ यसको मोबाइल।
मैले छोपेर चलाएँ।
मोबाइल अब कहाँ राखेको थाहा छैन यसलाई।
ओला लाउरे
मोबाइल भेट्यो? चाहिँ यहाँ चाहिँ बाटो बिग्रेर चाहिँ पहिरो गएको रहेछ,
होइन हिँडेर हिँडेर भने के
हिँडेर र के। अनि यहाँ यस्तो यो पहिरो गएको रहेछ अगाडि, विदुर यसो हेरेर आयो के कसो गएको रहेछ पहिरो भनेर। अनि केटाहरू चाहिँ एकदमै खुसी छन् अब हिँड्न पाएकोमा। माथि गएर चाहिँ दामी हुनेवाला छ। ल अहिले चाहिँ यहाँ विदुर लेबरले काम हान्दैछ, यहाँ बाटो बनाउँदैछ, सहयोग गर्दैछ।
लिएन नि बादल रक्सान पैसा है तिमीले बादल ढुङ्गा फाल्न सुरु गरिसक्यो।
यहाँ बादलले यहाँ ढुङ्गा फाल्न लाग्नु है, यहाँ त्यो है पैसा त्यो रक्सी पैसा।
तल बारी
ल अहिले त्यहाँ धमाधम काम गरेर आउने केटाहरूले यति लाग्दा म चाहिँ हेरेर बसिरहेँ।
ऊ त्यो अब मेन ऊ यहाँ तल हो।
दुईजनाले पछिबाट लगाउने
हल्का चाहिँ यादगार होस् न।
अलि ठुला ठुला जस्तो गरेर जुरुको उचाल्ने के आउँछ यार।
होइन अब यहाँ अब
तल मिला, त्यहाँ माथि नमिला, तल हो त्यो ढुङ्गा फाल। त्यो होइन यताको, उता उता अगाडिको, तेरो अगाडि उता, यता
हो यो के हो त्यही
त्यो को
ऊ यताको के बिचको
यो भनेको कि यो
यसरी नहाल्ने त यसरी हाल्ने के दाइ, त्यसरी हाल्ने के आउँछ के त?
ए कस्तो कि त्यहाँदेखि आउला कि यहाँनिर
त्यहाँ छुन्छ हो, छुन्छ प्रकाश त्यहाँ,
जुरुको उचाल्नु पर्छ कि पछाडि
रन्डा
त्यो ढुङ्गा फाल्नु सबैले मिलेर
त्यो फाल्नुपर्छ क्या, छुन्छ।
होइन के उचाल्न उचाल्न सकिन्न र टिङ्काले
कहाँ सकिन्छ उचाल्न?
माथि हाल्ने, माथि हाल्ने।
सकिन्न।
कुनलाई छुन्छ भनेको के?
जुरुको उचालौँ कि साथी यार
सुन्छ क्या त्यहाँ?
उचालिन्छ कि यार चादर उचाल्न सकिन्न।
ल गोटिया
सकिन्छ सकिन्छ।
आउनु न आउ त
ओ माथि चाहिँ कहाँ हाल्न लाग्यो भनेको के?
धकलले क्या हो?
ल जिब्रा निकाल्यो। ल छोयो
उचालौँ फेरि ल
अझ माथि हाल क्या।
उचालौँ उचालौँ।
प्रकाशको बाइक अहिले कस्तो घर जाँदा अहिले ओइ ठाउँमा उन्न गर तेरो बाइक उड्डीमा हालिदियो।
अब ल्याउन अब चर
अब यत्रो ज्यान चढ्छ यार, बरु आफै बताएर क्या यार।
छुन्छ क्या तल ऊ,
उचाल उचाल।
झर माथि, झर माथि ल
तिमीले होइन कि प्रकाशले हाल्छ, तिम्रो ज्यानले पनि चापिराख्यो त्यो।
माथि तान
यो पल्टाउनु पर्छ भने क्या ढुङ्गा यार।
पछाडिको के पछाडि।
म त यो मण्डलको खुट्टाको छ नि, यो फाले भइहाल्छ कि।
हजुर यो फालेपछि यता यत्रो ढुङ्गा राखेर ठ्याक्कै माथि चढाउनु हुन्थ्यो।
ल पहिला यसलाई निकालौँ, पहिला यसलाई निकालौँ।
आइगयो कि अब त आइगयो यार। अब
यसलाई निकाल पनि अर्को त्यहाँ हालौँ क्या।
निडल राख निडलमा
युट्युबमा राख्ने।
अनि लटाएर के भन्छ डोराम के छोटो बाइक नचलाउ
ऊ तान्न, यो यताबाट तान्न पहिला माथि।
यता उता साथी।
यो त भाँचिन्छ क्या।
आनन्द यार निकाल्नु पऱ्यो क्या यार, पुङ्गुराको पावर यार।
हेर्ने समाज एउटा हेर्ने समाज आऊ त।
गल्ला पुरै यहाँ बाइकमा बसिसक्नु भएको छ।
होइन दिउँसो बाटो
ए लौ लौ,
अब उता
अब त फस्यो।
1 2
प्रकाशको सातो उड्यो केटाहरूले हाल्दै आएको छ। न प्रकाश 220 हालेको छ, निस्किन्थ्यो होला प्रकाश।
ए आमा कुनै गरेको थियो अरे कि यार यस्तो नि यार। आमा छोड यार, दम तोडिदिन्छ नि यार यो त।
अरे यार जाँदै जान्न त यार, अर्का छ त मुनि।
1 2 3।
खजानाको बल भयो त चिकमा।
अब भएन त
त्यो पुरै चुत्रुक्कै भइसक्यो त्यो हाफ माइन्ड।
ल भयो पल्टन मिल्दैन होइन कि के मिल्दैन, सबै मिल्छ। त्यो जुत्ता पनि फोहोर लाग्छ भनेर के त्यो नमिल्न खोजेको।
होइन के म 1 2
आफ्नै आँगमा फाल्ला क्या हाफ माइन्डले।
अब यसरी नै आउँछ कि बाइक त होइन?
ओइमा
माथि राख्दै अब यसरी नै आउँछ कि।
बाले आनन्दलाई फाल्दैन।
ए बा
हामी बङ्गला चाहिँ के गर्नु त रहेछन्।
ल यसलाई पल्टा नि, अब केटाबाट हाल्ने यो,
यसलाई के
एउटा हाल्ने हो सिधै।
आइज नि त बाउलाई।
भान्जी गाडी बोलै
अब बोले लाएन रे।
3 2 ल 3 2 1।
खुट्टा
म त यसले ढुङ्गा मात्रै हालेको मिलायो भने के पार्नु।
बाजेको घर अन्त पोल्ली बनाउँछु भन्थ्यो के र,
त्यहाँबाट बुझ्नु पऱ्यो, यताबाट आउँछु होला राम्रो।
यतादेखि आउँथ्यो क्या र यिनीहरू खै के गर्नु।
धकल्नुहोस् धकल्नुहोस् धकल्नुहोस्
ओ लाउरा आऊ त, पछाडिबाट मात्र पछाडिमा ढकाल्नु
हल्का हल्का उठाएर यता तपाईँले
बछोड बरु जुर्को उठाएको
जुर्को उठाएर हालिदिन्छ क्या 220 त,
आउनु त लाउरे। ल चढा।
यत्रो ध्यान छ
धकेल्नुहोस् के
तल छुन्छ ओए।
अब अझै
लौ
हाम्रो हिरो दाई
बालेमा लप्काइदिएला नि झोलाको लगेर।
त्यो ऊ निकालौँ न अहिले यहीँ पोखिन्छ र सिकाउने व्यवस्था हुन्छ माथि।
किन्न गाडी उता मिलाएका त्यो ढुङ्गा मिला न त्यो माथिको के
को यो
प्रकाश
कसरी मिलाउने यसलाई चाहिँ?
कहाँ मिल्यो? अरे मिल्छ यार।
उठाउ न
हाम्रो गल्ला दाइलाई के भयो?
यता आइज बौला,
यताबाट आएपछि हाम्रै आउँटो गान तिम्रो दिमाग टाउको।
त्यो ठोक्यो क्या त्यहाँ पहाडी।
यहाँ ठोक्के के रोकै
सिधा है। तपाईँ झर्नुहोस् दाइ,
पहिला सिधा लगा।
भान्जा यता आऊ, उचाल यता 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 उचाल न मान्छे यता
खुट्टा लामो भयो चढ्नुहोस् नि।
यो अब यो
यता लेक गाडमा के
अरे बिजुली एक्लै बोक्छ नि यार, जुरुके पारेन हो त्यसरी माथि
यो उतार आइज न बौला,
चादरले उठाल्नुहोस् कि उचालेर लाएर हाल्नु।
यो ढुङ्गामा च्यापेर यो ढुङ्गामा चढाउनु है।
चादर पनि साह्रो पर्छ यता।
उतार आइज कि बौला
केमा च्यापेर ढुङ्गामा च्यापेर उता उता माथि हाल्नु, माथि हाल्नु, माथि बलले हाल्नु।
केमा?
कोट कोट कोट
छोडे छोडे।
अब त जान्छन् गाडी।
प्रकाश
त्यो बाहिरबाट सामान हुन्छ।
अनि त्यहाँ त्यो बाइक हामीले भएको भए रिसाउँथे आफै लोचाए।
अहिले चाहिँ हामी चाहिँ बाटो बनाएर अब माथितिर निस्किँदै हौ। बाटो बनाएर बाइक निकालिसक्यौँ।
निकाल्नु चाहिँ अब माथि जाँदै अहिले फेरि अब जाँदाखेरि फर्किँदाखेरि त बाटो बनाउनै पर्छ नि, त्यो त हिँड्नु पनि हुन्छ, त्योभन्दा बरु बाइकमा जाँदा आनन्द हुन्छ। अनि त्यही भएर चाहिँ बाटो साटो बनाएर भ्याइम। एकछिन दाजी पनि लोड्नु भयो, एकछिन हल्का हल्का रमाइलो पनि भयो, कन्टेन्ट पनि भयो। त्यस्तो चाहिँ केही पनि भएन, हल्का त्यही चोट त्यो हातमा हल्का त्यही कुल्ची अघि हल्का त्यही ब्लड बगिरहेको थियो।
मेरो पनि
तिम्रो पनि आनन्दले गरेको या सबभन्दा धेरै काम।
हात भाँचिएको मान्छेले त गरेन।
अहिले चाहिँ हामी चाहिँ बङ्गलाचुली आइसक्यौँ। प्रकाश सर के छ त नि, मजा आयो?
तिलक मामाले ओहो यो सिक्री हराउँछ यो
सिक्री हराउँछ रे दाइ,
को कस्तो बनायो त्यो गर्दा
नुहाम क्या हो यार, आनन्दले त लाएन सिक्री।
नुहाइदिनु नुहाइदिनु
म लगाउन्न कि यस्तो ठाउँमा, म फेरि अलिक स्ट्यान्डर्ड पारामा लगाउँछु।
अस्ति त्यही अहिले माया खाएर
अस्ति बेला त सिकी होला भन्नु पर्ने हो के।
नै कुरो त त्यही भएको थियो।
त्यस्ता मैले दैजीहरू कुरा आउनु चिक्ने आफूले लगाएको चिज हराएन भने हराएन, हराएन भने हराएन, बरु कटो हरायो भन्न सक्छु।
एक लाइनमा पर्ने
के कटुले नि त महँगो पर्छ गाडी आजकल, हो किन भयो भन्दै।
ब्रान्डेड पर्छ यार।
भिडियोले लान्छन् गएर 1700 को कट्टो।
त लाउरेमा केही मेहनतै गरेन, केही फोरै भएको छैन।
गाडी
मेहनत गरेर हेर्न त्यहाँ हेर्नु यत्रो चिनी साथीले चाहिँ उतातिर गएर त्यो माटो न ठेस लान मात्रै नि।
उहाँ ब्लक भइरह चिनी र झिनी गर्नु गरेर
हालिदिने चिनी भने नि चियापत्ती भने नि।
केही हुन्न, हामी सब आफ्नो आफ्नो त्यही त हेर्नु मान्छेले
ए ओए विदुर व्यस्त पनि केलिमीको लागेछन् अब पक्का यिनी काभ्रेली सम्झीमा हो।
त्यो मोटे मोटे हो त, मोटे मोटे त देखिन्छन् के।
बाइक चुज भएन कि।
ओ रन्डा
अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब एकछिन बस्छौँ। अब यहीँ अब के के छ घरदेखि मासुहरू लिएर आऊँ, अब मासु फ्राई अनि पकाएर सबै गरेर लिएर आऊँ।
बस्ने कहाँ?
अनि अब यहीँ बसेर खान्छ मलाई सायद।
म दाँत तिखार्दैछ।
उता तल गएर बस्ने हो।
यहीँ बस्ने कहाँ? यही आनन्द उपार दिदी एक्लै बस्छन् र भयो काहीँ।
दिदी बाख्रा चराउनु
तिमीले नेचुरल लाग्यो बिचरा बुढो नभएको बोलाउँ त काहीँ। औ दिदी नास्ता खाऊ भन्ने
के भने हाम्रो, हामीले के नराम्रो के भने हाम्रो निश्चित
नराम्रो के भन्ने त नि यार।
नास्ता खानु बोलाउँ पो भने त नि।
त्यो भनेको सहीको भावना राखेको कि मनमा आफूले,
पागलहरूले बुझ्दैनन् कि साथी।
त्यस्तै लाग्छ मलाई पनि। तर पागल छन् जस्तो त लाग्दैन फेरि मलाई।
ए आमा ओए हान्दिम बन्दुक यार।
खै केले
ओ तिमीले यार यो बन्दुक यो नि बन्दुक अर्को बन्दुक यार, बन्दुक बाहेक अरू हिँडाल्दैन।
अर्को बन सानो साइड ब्याग लिने नि त साथी, त्यहीमा थियो त्यो हाम्रो त्यो ककवाला बन्दुक के
बस बस
6 किलो कुखुरा सुनेन।
6 किलो कुखुरा कि 6 किलो कुखुराको मासु त के हो विदुर यार, यति छ त यार। अँ विदुर
ब्रोइलर हो यो। साथी
यो वाला बोइलर हो के हो त्यो तैँले खाइरहेको।
कुन
हाँसेरी कुन हो त?
एउटा फेरि सपेट हानिदिइसके छैन गाडी। अलिक साइडमा बनाऊँ कि केटा हो सुरुमा यार।
हाँस पनि छ र आनन्द, आनन्द हाँस पनि छ र
हाँस होइन हो, यता उसो हो के लोकल कुखुरा के।
लोकल। के हो राजाको भुँडी त यत्रो छ त यार। आनन्द पकाएको मासु हेरौँ न कस्तो रहेछ, कस्तो रहेछ।
खाना त मिठो पाउँछ है।
कसले आनन्दले ल पल्टनमा ट्रेनिङ हाने अरे त नि,
बुझ्ला पुरै
कमान्डर सिंह लङ्गर कमान्डर
तातो छ अझै।
ल छाम्न आइज न गाडी। ल ओइ बाट बाट ओइ हाफमाइन्ड बौला
कहाँ हो कि त यार, लेग पिस हानिसक्यो
फाइनली हामी बङ्गलाचुली आएर लेग पिस दाइले हानिसकेका छौँ।
लाउरे त्यो देखाउ त पल्टेर त के छ त्यो
भाइहरूले यहाँ अब हान्दैछन् मासु।
पुरै लोकल हो यो, प्योर लोकल कुखुरा।
पुरै मासु हानिदिने हो कि।
यहाँ अलिक त्यो
अघि नै लोटेर
यस्तो भयो।
मण्डल एमा
कस यार के गर्दै होस् कि कमी
भाइले मासुले बनाइदिनु।
केही छैन त।
तिनजना खायो, तिनजना बस्ने।
विदुर के फोड्दै हो?
हामीले बाटो बनाएपछि बल्ल ल्याएर आएको छौँ।
अँ विदुर
ढल्यो ढल्यो ढल्यो।
विदुर केरा त यति च्याप च्याप छ।
भित्र के यार भ्याइयो त त्यो त यार।
मेरो मोबाइल ल्याएको केटा, मोबाइल ल्यायो त मलाई। मजाक मोबाइललाई मजाक नगर केटा।
तिमीले रिस उठेर हामी के गर्ने त?
त्यो हल्का हल्का पागल हो कि त्यो। ल अहिले चाहिँ यहाँ ड्रोन हान्थ्यो। ड्रोन भाग्ने गरायो यार।
केरा पनि कुच्ची यार। फुट खले खाम।
हान्ने पनि यार, एउटाले केरा लिएर एउटाले बोतल लिएर अनि स्याउले स्याउले।
यो चिजबल कहाँको चिजबल? उ त्यो चिजले त एकछिन उता बचाल्छ।
ल अहिले चाहिँ हाम्रो चाहिँ यहाँ पुरै फोटोसुट चलिरहेछ। अनि यहाँ भिडियो पनि भिडियो सुट फोटोसुट भइरहेछ। क्यामेराम्यान चाहिँ विदुर जीसी एके हाफ माइन्ड। आनन्द सरको पोज हेर न, मार्छ। कति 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 केटी ढल्ने उनमा। अर्को बिहा हुन्छ कि आनन्द? अब फेरि आनन्द।
तर झुकेर नि ओ बौला
ल अहिले चाहिँ देख्न सक्नुहुन्छ आनन्द।
Done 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 done.
अटेममा चाहिँ नभएर चाहिँ अहिले फेरि अर्को
यो अहिले राम्रो भयो।
चाहिँ फोटोसोटो खिचेर सकिसक्यो। अनि यहाँ चाहिँ एकछिन बसेको थियौँ। अब चाहिँ माथितिर जान लाग्यो टावरतिर यसो भ्यू हेर्नु। अनि सबैजना चाहिँ निस्किन लाग्यो। अब एकछिनमा त्यहाँ टावर घुमेर एकछिन फोटोसोटो खिचेर घरतिर लाग्छौँ।
बाँकी भ्लग हेरेर सूचना हुने।
हामी चाहिँ यता यो भ्यू टावर अगाडि, अनि यता चाहिँ यो हाफ माइन्ड।
ऊ त्यो छ नि, ऊ त्यो सिधा त्यो जुम्री बिचमा सुनेको अस्ति हामी गेम खेलेको थियौँ नि बिचमा, त्यही फाँट हो क्या त्यो।
त्यही हो।
ऊ त्यो फाँट देखेको छ नि, त्यही हो क्या त्यो।
यहाँदेखि पुरै देखिन्छ क्या प्युठान।
उतातिर के देखिन्छ क्या,
अनि यहाँ चारखानेले ड्रोन उडाउनु लाग्छन्। उड्छ कि क्या आज?
हामी आएको बाटो ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो देखेको छ नि बाटो, पिच बाटो, त्यही हो हामी आएको।
कुन यताको फर्किने होला नि त घुमेर।
फर्किन्छ त्यही हो। यो डाँडादेखि उता उता छ नि, यो यता के भन्छ यतातिर चाहिँ बड्डाडा पर्छ,
बडाडा। अनि भालङ कता पर्छ त?
यतातिर बालङ पर्छ, खोरा यतातिर पर्छ।
घरै नि। ल अहिले चाहिँ यहाँ चाहिँ हामी चाहिँ यहाँ के अरे अगाडि त्यो के भन्छ यो भ्यू टावरको अगाडि यहाँ दोकानमा छौँ।
एकदम जडे आउनेमा रोटी चाल्दैन।
अनि पछि यहाँ केटाहरूले चाहिँ यहाँ चाहिँ अब घर रक्सी लिएर जाने रे। यहाँ चाहिँ जेको पनि पाउँदो रहेछ रक्सी चाहिँ गुराँसको।
त्यो नहाल्छ यहाँ थाहा छैन कि लुकाएर हो कि
हो
कसले अन्त रक्सी पनि दिन्छ नि, रक्सी पनि दिन्छ नि, त्यही त लुकाएर हो क्या त्यो, थाहा छैन मलाई, त्यही भएर
यो हाफ माइन्ड हो, यो साइको पागल हो।
यो यो त हामी बाहिर गएर पो होइन, नजिकको लागि दिनुहुन्न नि
दिनुहोस् कि अर्को झिक्नु न।
यो बुढा
हामीले।
ठिकै छ नि।
गुराँस, टिमुर, दालचिनी सबैको पाउँछ। हामी चाहिँ घर फर्किँदै अनि आज चाहिँ हामी चाहिँ बङ्गलाचुली घुमेर भ्याइसक्यो। अब चाहिँ जान लाग्यो। केटाहरू एकछिन चाहिँ रमाइलो भयो, रमाइलो गरियो पनि। के हो तिलक दाइ गफ हाने हाने छन् उता पहाडी, खै बुढो के हो आउनन् जस्तो छन्,
इरेक्टाले मन्त्रीले छोडेर आउनु थाल्यो कि आयो।
खै आज त्यस्तै भयो जस्तो छ बट्टालाई। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो। सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु। तिलक दाइलाई रन्डा रे। ल सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। ल अब अर्को भ्लगमा भेटौँला छिटै नै।
ड्रोन सट हालेन।